नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्जीके आइके नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीहरूले केही महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू हजुरहरूमाझ लिएर आएका छौँ। आशा छ हाम्रा पहिलाका भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय पुस्तकालय दिवस 2083। राष्ट्रिय पुस्तकालय दिवस भदौ 15 गते मनाइने गरिन्छ। नेपालमा यो दिवस मनाउन प्रारम्भ विक्रम सम्वत 2065 भदौ 15 गतेदेखि नेपालमा राष्ट्रिय पुरस्कार दिवस मनाउन सुरु गरिएको थियो। पुस्तकालय तथा सूचना सेवा नीति विक्रम सम्वत 2064 अनुसार कतिौं संस्करण रहेको छ? 19औं संस्करण। यो दिवस मनाउनुको कारण चाहिँ राजा ग्रीवाण युद्ध वीर विक्रम शाहदेवले विक्रम सम्वत 1869 भदौ 15 गते पुस्तकालय स्थापना गर्ने कानुनमा लालमोहन लगाएको ऐतिहासिक दिनको स्मृतिमा यो दिवस मनाउन सुरु गरिएको थियो। विक्रम सम्वत 2083 को नारा बाल युवा र वृद्ध पुस्तकालय सबैको गन्तव्य भन्ने नारा रहेको छ। नेपालको सबैभन्दा ठुलो पुस्तकालय त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय रहेको छ भने यसको स्थापना विक्रम सम्वत 2016 सालमा भएको थियो। स्थापना कालमा पुस्तक संख्या 12,000 पुस्तकबाट स्थापना गरिएको थियो भने हाल पुस्तक संख्या 4 लाख भन्दा बढी रहेको छ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा। त्यसैगरी अर्को प्रश्न हेर्न सकिन्छ, दक्षिण एसियाली खेलकुद प्रतियोगिता सञ्चालन सन् 2027 अप्रिल 3 देखि 11 सम्म कतिौं संस्करण रहेको छ? 14औं संस्करण। आयोजक राष्ट्रको रहेको छ पाकिस्तान। निर्णय पाकिस्तानको इस्लामाबादमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले पारित गरेको थियो। विशेष पाकिस्तानले यसअघि सन् 1989 र 2004मा दक्षिण एसियाली खेलकुद आयोजना गरिसकेको छ। त्यसैले सन् 2027मा तेस्रो पटक आयोजना गर्दैछ। सहभागी राष्ट्र 7वटा राष्ट्रहरू रहेका छन्, जसमा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, भुटान र मालदिप्स रहनेछन्। अफगानिस्तान भने नखेल्ने भएको छ। समावेश खेल संख्या 28वटा रहनेछन् भने अघिल्लो 13औं संस्करण सन् 2019मा नेपालमा सम्पन्न भएको थियो दक्षिण एसियाली खेलकुद प्रतियोगिता। त्यसै गरी अर्को प्रश्न रहेको छ, Miss and Mrs Beautiful Nepal प्रतियोगिताको नाम Miss and Mrs Beautiful Nepal रहेको छ। आयोजक संस्था दक्ष इन्टरनेसनल प्राली रहेको छ। अध्यक्ष टेकराज पाण्डे हुनुहुन्थ्यो। आयोजना स्थल राष्ट्रिय नाचघर जमल काठमाडौँमा सञ्चालन गरिएको थियो। मिसेस ब्युटिफुल नेपालतर्फ विजेता रिता तामाङ हुनुहुन्थ्यो। विधागत उपाधिहरू मिसेस फोटोजेनिक, मिसेस ट्यालेन्ट र मिसेस बेस्ट वाक रहेको थियो। First runner-up Mandira Acharya, second runner-up Gita Budhathoki, third runner-up Sirjana Ghimire, fourth runner-up Rita Katuwal र भ्युअर चोइस अवार्ड सिर्जना घिमिरेले प्राप्त गर्नुभएको थियो। मिस ब्युटिफुल नेपालतर्फ विजेता Samiksha Sharma, first runner-up Tara Kumari Dulal, second runner-up Nisha Rajbahak. त्यसै गरी अर्को प्रश्न रहेको छ, बडीमालिका रामरोशन वन संरक्षण क्षेत्र घोषणा मिति विक्रम सम्वत 2083 साउन 27 गते। संरक्षण क्षेत्रको नाम बडीमालिका रामारोशन वन संरक्षण क्षेत्र। अवस्थित क्षेत्र बाजुराको बडीमालिका र अछामको रामरोशन क्षेत्र रहेका छन्। निर्णय मिति विक्रम सम्वत 2083 साउन 19 गते। निर्णय गर्ने निकाय सुदूरपश्चिम प्रदेश मन्त्री परिषदको बैठक। कुल क्षेत्रफल 498.4 वर्ग किलोमिटर रहेको छ भने कानुनी आधार सुदूरपश्चिम प्रदेश वन ऐन 2077 को दफा 26(1) बमोजिम। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, ललितपुरको सप्तपाताल पोखरी उद्घाटन मिति विक्रम सम्वत 2083 साउन 30 गते। अवस्थित स्थान लगनखेल ललितपुर रहेको छ। विशेषता लिच्छवीकालीन इतिहाससँग जोडिएको सप्तपाताल पोखरी पुनर्निर्माणपछि उद्घाटन गरिएको हो।
पार्क निर्माण। लगनखेल वातावरण संरक्षण समितिसँगको सहकार्यमा पोखरीसँगै पार्क समेत निर्माण गरिएको छ। नजिकको ऐतिहासिक स्थल यो पोखरी लगनखेल बस पार्क नजिकै रहेको अशोक स्तूपासँगै अवस्थित रहेको छ। रातो मच्छिन्द्रनाथ जात्रासँग सम्बन्ध। जात्रा समापनका क्रममा यस पोखरीमा एक जोडी जीवित माछा छोड्ने परम्परा पनि रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, राष्ट्रिय विभूति भीमसेन थापा पुरस्कार 2083। राष्ट्रिय विभूति भीमसेन थापा पुरस्कार 2083बाट सम्मानित व्यक्ति सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू हुनुहुन्थ्यो। पुरस्कार प्रदान गर्ने राष्ट्रपति रामचन्द्र पौडेल। पुरस्कारको कारण नेपालको सीमा तथा सीमा सम्बन्धी विषयमा निरन्तर रूपमा उल्लेखनीय योगदान पुर्याए बापत सीमाविद बुद्धिनारायण श्रेष्ठलाई यस वर्षको पुरस्कार प्रदान गरिएको थियो। पुरस्कार राशि 1,01,111 नगद र प्रमाणपत्र रहेको थियो। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु र हजुरहरूले हामीहरूलाई यसै करेन्ट जीके आइक्यू नेपाल नामले टिकटकमा, फेसबुक पेजमा पनि पाउन सक्नुहुनेछ। र अझैसम्म पनि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।